नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। पहिलो दिन तीन दलले बुझाए समानुपातिक सूची। पहिले समानुपातिक सांसद बनेकालाई काङ्ग्रेसले पुनः उम्मेद्वार बन्न नदिने, एमाले पनि तयारीमा। निर्वाचन आयोगले चुनावी तयारीलाई दियो तीव्रता। स्टार प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने उच्च स्तरीय सुरक्षा समितिले सुरक्षा अवस्थाबारे थाल्यो सूक्ष्म अध्ययन। समानुपातिक सूची बुझाउने दिनसम्म सभामुख र उपसभामुखले छाडेनन् पद। नजिरका आधारमा माघ 5 अघि मात्र पद छाड्ने उपसभामुखले गरिन् गाडी फिर्ता। आन्दोलनको अपनत्व लिएको रासोपाले सरकार जेनजी सम्झौताबारे बोलेन। सम्झौता कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने जेनजीको चेतावनी। सरकार निर्वाचनमै व्यस्त। र ट्रम्पसँग भेट्न युक्रेनी राष्ट्रपति अमेरिकामा। अमेरिका युक्रेन बीच 20 बुँदे शान्ति सम्झौताको तयारी। जापोरिजिया आणविक ऊर्जा केन्द्र सञ्चालन सम्बन्धी निर्णय हुने। निर्वाचन आयोगको कार्यतालिका अनुसार सोमबारसम्ममा समानुपातिक सूची बुझाउनु पर्नेछ। त्यसका लागि दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। सूची बुझाउने पहिलो दिन आइतबार नेमकिपा सहित तीन दलले आयोगमा समानुपातिकको बन्द सूची बुझाएका छन्। काङ्ग्रेस, एमाले लगायतका दलहरू आन्तरिक तयारीमा जुटेका छन्। काङ्ग्रेसले यसपटक नयाँलाई मौका दिने भएको छ। 2064देखि 2079 सालसम्म समानुपातिकतर्फ अवसर पाएकोले यो पटक समानुपातिकबाट सांसद बन्न नपाउने काङ्ग्रेसले निर्णय गरेको छ। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले 2064, 2070, 2074 र 2079 निर्वाचनमा समानुपातिक सांसद बनेकालाई सूचीमै नराख्ने निर्णय गरेको छ। एमाले पनि सचिवालय बैठक राखेर समानुपातिकको बन्द सूची तयार पारेको छ। फागुन 21 गते चुनाव हुने विश्वास बढेको छ। राजनीतिक दलहरू चुनावमा केन्द्रित हुन थालेपछि चुनावको वातावरण बन्न थालेको छ। चुनावी सुरक्षाका लागि निर्वाचन आयोगले उच्च स्तरीय सुरक्षा समितिको बैठक राख्यो। आयोगका सदस्य सगुन शमशेर जबराको अध्यक्षतामा बसेको बैठकमा गृह सचिव रामेश्वर दंगाल, रक्षा सचिव केदारनाथ शर्मा सहित सुरक्षा निकायका प्रमुख र प्रतिनिधिको सहभागिता रहेको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक र नेपाली सेनाका रथी बैठकमा सहभागी थिए। बैठकले चुनावी सुरक्षा सुस्त बनाउने योजनामा छलफल गरेको छ। प्रमुख राजनीतिक दलहरूले सुरक्षा चुनौतीमै प्रश्न उठाउँदै आएका छन्। फागुन 21 गते तोकिएको चुनावका लागि निर्वाचन आयोगले आचार संहिता स्वीकृत गरेको छ। निर्वाचन आचार संहिता 2082 अन्तर्गत चुनाव प्रचारका लागि निश्चित हेलिकप्टर र तोकिएको संख्यामा मात्र घोडा प्रयोग गर्न पाइने भएको छ। प्रचार प्रसारका क्रममा एउटा दलका दुई मुख्य प्रचारकको नाम निर्वाचन आयोगमा बुझाउनु पर्नेछ र आयोगले अनुमति दिएमा ती दुई मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न पाउनेछन्। त्यस्तै उम्मेद्वारले दुईवटा दुई पाङ्ग्रे, तीन पाङ्ग्रे वा चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्न पाउनेछन्। गाडी चल्न नसक्ने निर्वाचन क्षेत्रमा चारवटासम्म घोडा प्रयोग गर्न पाइनेछ, तर चुनावी प्रचारमा विदेशी नम्बर प्लेटको गाडी प्रयोग गर्न पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको चुनाव प्रचारमा 10वटा भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न रोकिनेछ। आचार संहिता लागेसँगै सरकारले दूरगामी असर पर्ने खालका निर्णय गर्न पनि पाउने छैन। मन्त्री वा जनप्रतिनिधिले चुनाव प्रचारमा हिँड्न पाउने छैनन्। आइतबार सेयर लगानीकर्ता उत्साहित भएका छन्। राजनीतिक अस्थिरता र सुस्त अर्थतन्त्रले निराश लगानीकर्ता पछिल्लो राजनीतिक घटनाले उत्साहित बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रासोपामा प्रवेश गरेसँगै लगानीकर्ता उत्साहित बनेको विश्लेषण भएको छ। शाह र रासोपा सभापति लामिछाने बीच समझदारी बनेसँगै राजनीतिक स्थिरता हुने अपेक्षा लिइएको छ। आइतबार सेयर बजार परिसूचक झण्डै 2% बढेको छ। यो साता पहिलो दिन आइतबार कारोबार सुरु हुँदा 2585 अङ्कमा रहेको नेप्से सूचक 47.55 अङ्क बढेर 2633.42 अङ्कमा पुगेको छ। आइतबार नेप्सेमा कारोबार भएका अधिकांश कम्पनीको सुरु मूल्यमा सुधार आएपछि समग्र बजार सूचक उच्च अङ्कले बढेको हो। नेप्से सूचकसँगै कारोबार रकममा पनि सुधार आएको छ। आइतबार नेप्सेमा कारोबार भएका मध्ये 238 कम्पनी सेयर मूल्य बढेको छ। कारोबार रकम पनि 5.5 अर्बभन्दा माथि पुगेको छ। असारदेखि बन्द रहेको रसुवागढी नाकाबाट आइतबारदेखि आवत जावत सुरु भएको छ। 6 महिनादेखि बन्द रहेको नाका खुलेसँगै आइतबार बिहानदेखि नेपाली ट्रक चालक केरुङतर्फ जान सुरु गरेका छन्। गएको असार 24 गते अघि सामग्री ल्याउन केरुङ गएका मालवाहक कन्टेनर डिब्बा ल्याउने व्यवस्थापनका लागि नेपाली चालक र सामानको व्यवस्थापनका लागि चालक र सामानको व्यवस्थापकका लागि व्यवसायी प्रतिनिधि केरुङ हिँडेका हुन्। जिल्ला।
प्रशासन कार्यालय रसुवाले नेपाल चीन सीमामा पर्ने लेन्दे खोलामा बेली ब्रिज निर्माण गरेपछि नाका खुलेको जानकारी दिएको छ। लेन्दे खोला मितेरी पुल बाढीले बगाउँदा असारदेखि नै व्यापार व्यवसाय बन्द हुँदा गत वर्षको तुलनामा यस अवधिमा भन्सार शुल्क बापत उठ्ने राजस्व 20 अर्ब नोक्सान भएको भन्सार कार्यालयले जानकारी दिएको छ। उपसभामुख इन्दिरा राणा मगरले आफूले पाएको गाडी सुविधा मात्रै त्याग गरेकी छन्। सरकारी गाडी आवश्यकता नभएकोले त्यो त्याग गरे पनि पद भने नछोडेको उनको तर्क छ। पदावधिबारे सभामुख देवराज घिमिरे र उपसभामुख मगरको एउटै धारणा छ। उनीहरूले प्रत्यक्षतर्फ मनोनयनको अघिल्लो दिन मात्र स्वत पद जाने नजिर टेकेका छन्। तर समानुपातिक सूची बुझाउन सुरु भइसक्दा सभामुख र उपसभामुखले पद नत्यागेको बारे चौतर्फी आलोचना भइरहेको छ।
सभामुख र उपसभामुखले पद छाड्नु पर्दैन अहिले बहसको विषय बनेको छ। किन यति बेला यो बहसको विषय बन्यो त? निर्वाचन आयोगले आइतबार र सोमबार दुई दिन समानुपातिक सांसदका लागि उम्मेद्वारको बन्द सूची पेश गर्ने कार्यतालिका दिएको थियो। आज आइतबारदेखि बन्द सूची बुझाउने दिन। यो दिनसम्म किन सभामुख र उपसभामुखले पद त्यागेनन् त प्रश्न उठाउन थालिएको छ। संविधान र कानूनले प्रष्टसँग समानुपातिक सूची बुझाएकै बेला पद त्याग गर्नुपर्ने प्रावधान राखेको छैन। संविधानको धारा 91 को उपधारा 6 को कमा प्रतिनिधि सभाका लागि मनोनयनको अघिल्लो दिनसम्म पद रहने उल्लेख छ। कानूनले प्रष्ट नतोकेकाले प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दिने अघिल्लो दिनलाई सभामुख र उपसभामुखले आफ्नो पद त्याग हुने मान्दै आएका छन्। 2074मा प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको अघिल्लो दिन पद छाडेका थिए। त्यसैलाई नजिरका रूपमा टेकेर सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगरले पद नछोडेको दावी गरेका छन्। समानुपातिक सांसद राणा मगरले गाडी सुविधा भने आइतबारबाटै त्याग गरेकी छिन्। उनले आफूलाई गाडीको आवश्यकता पनि नरहेको र प्रतिनिधि सभा नै नभएकाले छाडेको नेपाल लिडलाई बताइन्। झापा क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेदवारी दिने तयारीमा जुटेकी राणा मगरले नजिरका आधारमा आफ्नो पद स्वतः माघ 5 गतेबाट निष्क्रिय हुने पनि बताइन्।
गाडी चाहिँ किनभने अब कामै छैन त्यहाँ, अनि त्यो गाडी किन हल्लाइराख्ने, मैले त लिएको गाडी मात्रै हो, मेरो त अरू जम्मै जलिसक्यो नि त।
हजुर।
अनि त्यसपछि निवास पनि दिएको छैन, पहिला पनि मलाई 2.5 वर्ष त नदिएको हो, अनि बिचमा गएको मेरो सामानहरू जम्मै जलिसक्यो।
हजुर।
अनि त्यसपछि म यता बसिरहेको, त्यो गाडी अब त्यहाँ गइरहने पनि म काम देख्दिनँ त्यो अनि अब यो एउटा लले पनि क्लियरली केही पनि भनेको छैन। यता फेरि पुनर्स्थापनाको केस उसमा छ होइन।
हजुर।
अब अनि फेरि एउटा त्यो नजिर चाहिँ के रहेछ भने हाम्रो प्रत्यक्षको नोमिनेसनको अघिल्लो दिन भनेको रहेछ नजिरमा चाहिँ। हाम्रो त ल नै क्लियर छैन नि त नेपालको त, नजिरबाट चलिरहेको छ नि त देश।
हजुर।
सभामुख देवराज घिमिरेले भने अझै सुविधा छाडेका त छैनन्, तर छिट्टै सरकारी निवास छाड्ने तयारीमा रहेको उनका सञ्चार विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार सभामुख घिमिरे विज्ञसँग छलफल गरेरै प्रत्यक्षतर्फ मनोनयनको अघिल्लो दिनसम्म पदमा रहने निष्कर्षमा पुगेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँका मेयर बालेन शाहबीच 7 बुँदे समझदारी बनेसँगै चुनावको माहौल बनेको बताउन थालिएको छ। संसद पुनर्स्थापनाको लहर बोकेका मुख्य दलहरू काङ्ग्रेस एमाले पनि चुनावको तयारीमा जुट्न थालेका छन्। सरकारले ती दलका मुख्य नेताहरूसँग पटक पटक छलफल गरेर माहौल बनाएको दावी गरिरहँदा सकेसम्म तोकिएकै मिति फागुन 21 गते आम चुनाव गर्ने गरी वातावरण बनेको निर्वाचन आयोगले बताउन थालेको छ। के चुनावको माहौल बनेको हो? अदालतले अब के गर्ला?
चुनावको माहौल बन्दै अदालतले के गर्ला? फागुन 21 निर्वाचनको मिति, के चुनाव हुँदैन त? कांग्रेस एमाले भित्र लुकेको चाहना अदालतमा दायर रिटले त्यसैतर्फ इंगित गर्दैछ। कांग्रेस एमालेलाई चुनावको लाइनमा ल्याउन राष्ट्रपति र प्रधानमन्त्री कसरतमै छन्। उता वैकल्पिक शक्तिका रूपमा उदाएका रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह 7 बुँदे समझदारी मार्फत एकै ठाउँमा उभिएका छन्। यसले चुनाव हुने सम्भावनालाई बलियो बनाएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनलाई 7 बुँदामा अटाएर अपनत्व लिएका यी दुई नेताले अब कुनै पनि हालतमा मुलुकलाई चुनावमा लैजाने दृढ संकल्प गरेका छन्। चुनावका लागि माहौल बनाउन उनीहरूको एकतालाई लिन थालिएको छ। किनभने 7 बुँदामा पार्टी नेतृत्व र रवि र संसदीय दलको नेता बालेन अर्थात् आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनी हुनेछन्। यसले चुनाव हुने विश्वास बढाएको छ। अब राजनीतिक संक्रमण घटाउँदै खेल्न खोज्नेहरूलाई निरुत्साहित गराउन सहज हुने विश्वास गर्न थालिएको छ। यसले अदालत हच्कन सक्छ। कतिपय जानकारहरू अदालतले आन्दोलनको जगमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने बाटो समातिहाल्ने अवस्था नरहेको बताउँछन्। यदि पुनर्स्थापना भए पुनः सम्भावित आन्दोलनको खतराको बाटो अदालतले पनि देख्न सक्छ। त्यसैले त्यो जोखिम मोल्नेतिर अदालत अघि नबढ्न सक्ने कतिपयको विश्वास छ। कांग्रेस एमालेका नेताहरूले पहिला संसद पुनर्स्थापना गरेर निर्वाचनमा जाने भनिरहेका छन्। यो सन्दर्भमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधान अनुसार पनि त्यो सम्भव नरहेको बताउँदै आएका छन्। उनले अहिले निर्वाचन नै मुख्य एजेन्डा भएकाले निर्वाचनको विकल्पमा कोही जान नसक्ने बताएका छन्। दलका नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्की निरन्तर संवादमा जुट्न थालेकी छन्। यसले निर्वाचनको माहौल बनाइरहेकै छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक पार्टी जेनजी समूह सहितको सर्वपक्षीय बैठकपछि फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको बताएका छन्। कुनै पनि दल निर्वाचनको विपक्षमा नरहेको उनको दावी छ।
वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मुख्य दल कंग्रेस एमाले पनि चुनावका लागि आन्तरिक छलफलमै जुटेका छन्। एमाले सचिवालय बैठक राखेर समानुपातिकतर्फ सांसदको सूची बनाउन जुटेको छ। कांग्रेसले पनि कार्य सम्पादन बैठक मार्फत सूची तयार पार्दैछ। त्यसैले पनि यी दुई दल चुनावका लागि तयारी अवस्थामा देखिएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो।
चुनाव के होला भन्ने त्रासका बीच पछिल्ला राजनीतिक घटनाक्रमले माहौल बन्न थालेकै छ। सर्वपक्षीय माहौल बनिरहेका बेला अदालत पनि तयार रहन सक्छ। त्यसैले तोकिएकै मितिमा वा धेरै सरे वैशाख अघि नै चुनाव हुनेमा धेरैले विश्वास राखेका छन्।
रासोपा र बालेन शाहबीच भएको 7 बुँदे समझदारीले भदौ 23-24 को आन्दोलनलाई अपनाएको छ। जेनजी आन्दोलनले भ्रष्टाचार मुक्त देशदेखि संविधानको पुनर्संरचना खोजेका छन्। त्यसै भएर मङ्सिर 24 गते सरकार र जेनजी प्रतिनिधि बीच 10 बुँदे समझदारी बनेको छ। अहिलेसम्म त्यो समझदारीमा कुनै पक्ष पनि सक्रिय देखिएका छैनन्। के अहिलेकै सरकारलाई सम्झौता कार्यान्वयन गराउन रासोपाले दबाब दिन सक्छ? 7 बुँदे समझदारीमा सम्झौता कार्यान्वयनबारे किन मुख नखोलिएको प्रश्न उठाउन थालिएको छ।
अब सरकार जेनजी सम्झौता के हुन्छ? रवि बालेनले लेलान त अपनत्व? सरकार चुनावकै चिन्तामा छ। भदौ 23-24 गतेको जेनजी आन्दोलनको जगमा उभिएको सरकारले मङ्सिर 24 गते जेनजी प्रतिनिधिसँग 10 बुँदे समझदारी गर्यो। 18 दिन बितिसक्यो, ती समझदारी कार्यान्वयनमा सरकार कता हरायो? अनि जेनजी पनि सहमति कार्यान्वयनका लागि किन उदासीन भइरहेका छन्? त्यस्तो जनधनको क्षति पुर्याएको आन्दोलनको उपलब्धि केहीलाई पदका लागि मात्र हो? राजनीतिक विश्लेषक तारानाथ दाहाल एक्समा लेख्छन्, संविधानमा सुधार गर्न उच्चस्तरीय समिति बनाउने सरकार जेनजी सहमति कार्यान्वयन रोकिएको हो। फागुनमा प्रतिनिधि सभाको निर्वाचनपछि संसदको मुख्य काम नै संविधान सुधार हो। अनेक महत्त्वपूर्ण विधेयक अलपत्र पारेर किन विघटन गरेको त प्रश्नलाई नयाँ पुराना दलले पनि अझै सुधारका स्पष्ट खाका दिएका छैनन्। विश्लेषक दाहालले भने जस्तै अहिले सरकार जेनजी सहमति कार्यान्वयन किन रोकिएको होला त? सरकारलाई चुनावका कुरा गर्नबाट फुर्सदै छैन। जेनजीका नाममा खुलेका विभिन्न समूह पनि राजनीतिक दल बनाउने ध्याउन्नेमै छन्। उता आइतबार सबेरै रासोपा र काठमाडौँका मेयर बालेन बीच लेनदेन भएकै छ। के उनीहरूले आन्दोलनको अपनत्व लिएसँगै ती सम्झौता कार्यान्वयनमा तदारुकता देखाउलान् त? रासोपा प्रवक्ता मनिष झालाई हामीले सोधेका छौँ। झाले हिजो कंग्रेस एमाले मिल्दा गरेको 7 बुँदे समझदारीमा पनि संविधान संशोधन रहेको सम्झँदै आफूहरू त्यस बेला संशोधन मात्र नभएर परिमार्जनकै पक्षमा रहेको बताए। उनले नेपाल लिडलाई भने अहिले पनि रासोपा संविधान परिमार्जनकै पक्षमा छ। जेनजी र सरकारबीच भएको समझदारी कार्यान्वयनमा पहल कदमी लिन्छ र विभिन्न पक्षको विभिन्न क्षेत्रको इमान्दार, अनुभवी र दक्ष नेपालीहरू सम्मिलित कार्यदल बनाउनु पर्ने मान्यता राख्छ। झाले भने जस्तै ठोस रूपमा समझदारी कार्यान्वयनका लागि पहल होला। चुनाव नजिकिएकै छ। चुनावी व्यस्तता बढेको नाममा सरकारसँग भ्याइएन भन्ने बहाना त बाँकी नै होला। हेर्दै जाउँ व्यवहारमा कतिको रासोपाले अपनत्व लिन्छ। फकत चुनाव जित्ने दाउमा भागबण्डामै समय खेर फाल्ने हो कि? त्यसो भए जेनजी अभियन्ताहरू चाहिँ के गर्दैछन् त? हामीले केही जेनजी प्रतिनिधिलाई यसबारे सोधेका छौँ।
हिजो कंग्रेस एमाले सत्ता भर्याङ बनाउन संविधान संशोधनको समझदारी गरेका थिए, तर 14 महिना शासन सत्तामा बस्दा कार्यान्वयन भएन। परिणाम भदौ 24 भयो। अब रासोपा बालेन 7 बुँदे समझदारीले कस्तो परिणाम देला त्यो हेर्दै जाउँला। सरकार जेनजी बीच भएका 10 बुँदे समझदारी के के थिए त? 1. शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। 2. भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। 3. राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। 4. स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। 5. नेपालको संविधानमा गर्नुपर्ने सुधार। 6. पूर्ण समानुपातिक, समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। 7. पारदर्शिता। 8. अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता। 9. जेनजी परिषदको गठन। 10. सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन। अहिलेसम्म जेनजी परिषद गठन पनि हराइसकेको छ, न त अरू समझदारीहरू नै कार्यान्वयनमा आएका छन्। आन्दोलनको अपनत्व लिने रासोपाले यी समझदारीको अपनत्व लेला कि नलेला प्रष्ट बोलेको छैन।
जेनजी आन्दोलनले स्थगित एनएसजे पल्सर स्पोर्ट्स अवार्ड पुस 23 गते पोखरामा आयोजना हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आइतबार पत्रकार सम्मेलन गर्दै गत भदौ 29 गते प्रभावित अवार्डको नयाँ मिति घोषणा गरेको हो। आइतबारबाटै पिपल्स चोइसको रोकिएको डिजिटल भोटिङ प्रक्रिया पनि खुला गरिएको छ। एनएसजे पल्सर स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा अवार्ड प्रदान गरिनेछ। वर्षको उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्ष प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the year रहेको छ। वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 1 लाख रुपैयाँ प्रदान गरिनेछ। युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्र अमेरिका, रुस र युक्रेनले संयुक्त सञ्चालन गर्ने सहमति हुने भएको छ। आज फ्लोरिडामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र समकक्षी भोलोदिमिर जेलेन्स्की बीच जापोरिजिया आणविक ऊर्जा केन्द्र सहित 20 बुँदामा शान्ति सम्झौता भएको हो। यो आणविक ऊर्जा केन्द्र सन् 2021 देखि रुसी कब्जामा छ। यो शान्ति सम्झौताको पहिलो बुँदामा युक्रेनको सार्वभौमिकतालाई पुनः पुष्टि गर्ने भनिएको छ। सम्झौता अनुसार युक्रेनले बलियो सुरक्षा ग्यारेन्टी प्राप्त गर्नेछ। अमेरिका र युक्रेन बीच भएको 20 बुँदे सहमतिमा अमेरिका, नेटो र युरोपेली देशहरूले युक्रेनलाई सुरक्षा ग्यारेन्टीहरू प्रदान गर्ने भनिएको हो। रुसले युरोप र युक्रेन विरुद्ध गैर आक्रामक नीतिलाई औपचारिक रूपमा लागू गर्नेछ। यो नीति अनुमोदन सम्बन्धी सबै आवश्यक कानून र कागजातमा लागू गरिनेछ, जसमा राज्य डुमामा अत्याधिक बहुमतले अनुमोदन गरिनेछ। युक्रेन विशेष रूपमा परिभाषित मितिमा EU सदस्य बन्नेछ। हाल यो सहमतिबारे रुसले कुनै प्रतिक्रिया दिएको छैन। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। पहिलो दिन 3 दलले बुझाए समानुपातिक सूची। पहिले समानुपातिक सांसद बनेकालाई काङ्ग्रेसले पुनः उम्मेद्वार बन्न नदिने एमाले पनि तयारीमा। निर्वाचन आयोगले चुनावी तयारीलाई दियो तीव्रता। स्टार प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने उच्च स्तरीय सुरक्षा समितिले सुरक्षा अवस्थाबारे थाल्यो सूक्ष्म अध्ययन। समानुपातिक सूची बुझाउने दिनसम्म सभामुख र उपसभामुखले छाडेनन् पद। नजिरका आधारमा माघ 5 अघि मात्र पद छाड्ने उपसभामुखले गरिन् गाडी फिर्ता। आन्दोलनको अपनत्व लिएको रासोपाले सरकार जेनजी सम्झौताबारे बोलेन। सम्झौता कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने जेनजीको चेतावनी। सरकार निर्वाचनमै व्यस्त। र ट्रम्पसँग भेट्न युक्रेनी राष्ट्रपति अमेरिकामा। अमेरिका युक्रेन बीच 20 बुँदे शान्ति सम्झौताको तयारी। जापोरिजिया आणविक ऊर्जा केन्द्र सञ्चालन सम्बन्धी निर्णय हुने। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।